यति धेरै सम्झनु नपरेको भए सायद यो मन आज पनि बाँचेको हुँदो।
तर उही मान्छेको यादले दुईवटै मुटु आज पनि रोइरहेछ।
म उसलाई भुल्न खोजिरहँदा कसरी उसको मुस्कानले सम्झाइदिन्छ।
उसले दिएको सानो सानो वाचा किन आज पनि मनमा जलिरहन्छ।
आकाशभरि ताराहरू हेर्दा उसको आँखाको चमक सम्झिन्छु।
नछुट्नेको वाचा गरेका हातहरू किन अन्तिममा मसँगै छुटे।
म पनि उसको बाटोमा हिँडिरहेको थिएँ, तर भाग्यले हामीलाई छुट्यो।
मैले पनि उसको नाम बोलाउँछु, तर जवाफ सधैँ मौनताले दिन्छ।
उसको आवाजले अहिलेसम्म मुटु धड्किन्छ, तर वास्तविकताले भन्छ उनी फर्केर कहिले आउने छैन। दुवैजना उही मान्छेको यादमा कहिले आँसु झर्छौ, कहिले मुस्कान सम्झन्छौ।
तर विडम्बना उनी दुवैको जीवनबाट एकैचोटि हराए। उही मान्छे दुई मनभित्र बसेर
दुवैलाई अधुरो बनाएर कहाँ हरायो।
उही मान्छे जसले प्रेम दियो,
तर अन्तमा दुवैलाई एक्लै छोडेर किन टाढा गयो।
हामी दुवै उनैका शब्दमा बाँचिरहेका छौँ, तर उनी बिना हामी दुवै छाया जस्तै भासिएका छौँ।
सपनामा आएर उसले भन्थ्यो, म तिमीलाई कहिले छोड्दिन, तर किन आज मेरो हातमा उसको छाया मात्र छ।
उही बाटो उही सहर सबै उही छ, तर मात्र उसैको उपस्थितिले खालीपन ठुलो बनाइदिन्छ।
मैले पनि उसलाई अन्तिम पलसम्म समाते, तर समयको तेज गतिले हात चिप्लिएर गयो।
आज पनि उसको नाम कागजमा लेखेर काट्न खोज्छु, तर मुटुले भन्न खोज्छ उनी मेटिन्छन्।
तर सम्झना मेटिँदैन।
उही मान्छे दुवैको जीवनको कथा
अधुरो बनाएर कहाँ हरायो।
उही मान्छे दुवैको आँसुमा डुबेर किन स्वयं शान्त भयो।
दुवै उसैलाई प्रेम गर्थ्यौं, उसैलाई सम्झन्छौ, तर अन्त्यमा हामी दुवै उनी बिना अधुरा पात्र जस्तै बाँचिरहेका छौँ।
कहिले दुवै हाम्रो पीडा उसले बुझ्ला, तर त्यो दिन पनि हामी उसैलाई सम्झिरहनेछौँ।
उही मान्छे दुवै मनभित्र बसेर
आज पनि रोइरहेछ।